सर्वप्रथम त प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना हामी गर्छौँ, किनभने उहाँ अहिले स्वास्थ्य उपचारका लागि विदेशमा हुनुहुन्छ। तर कुनै पनि विश्वका सरकारहरूको रेफरेन्सलाई यदि लिने हो भने ठिक छ, प्रधानमन्त्री कुनै कारणले विदेशमा रहनु भएको अवस्था छ अहिले, तर मुलुकको डे टु डे अफेयर्स हेर्ने सरकार अथवा मन्त्रीमण्डल मन्त्री परिषदको चाहिँ नि बैठक थ्रु अ स्याटेलाइट हो या इन्टरनेटको माध्यमबाट हो, भिडियो कन्फरेन्सिङ गरेर प्रधानमन्त्री चेयर गरिरहनु भएको अहिले हामी कुरा गर्दा गर्दै त्यो चलिरहेको छ। इन्टरनेटलाई यदि एउटा एन्टिटी मान्ने हो भने त्यसमा हाम्रो वैयक्तिक नियन्त्रण छैन, न सरकारको छ। पत्रकारलाई अथवा जनसमक्ष मन्त्री परिषदका डिसिजन्सहरू एक हप्तापछि मच्योर भइसके, परिपक्व भएपछि मात्रै डिसेमिनेट गर्ने चलन हामीले बसालेका छौँ। तर यो इन्टरनेटबाट लाइभ टेलिकन्फरेन्सिङबाट मन्त्री परिषदको बैठक यो के को द्योतक हो?
कुनै पनि देशको प्रधानमन्त्री या राष्ट्रपतिले प्रवासमा रहँदा अर्थात् विदेशमा रहँदा त्यहाँबाट आफ्नो देशको भौगोलिक क्षेत्राधिकारभन्दा बाहिर गएर मन्त्री परिषदको बैठक सञ्चालन गरेको मलाई आजसम्म थाहा छैन, जानकारी छैन। तपाईँले इन्टरनेट सेवाको सुरक्षाको कुरा गर्नुभयो, त्यो पनि हो, किनभने मन्त्री परिषदका निर्णयहरू भनेका राष्ट्रिय गोप्यतासँग सम्बन्धित हुन्छन्। तर त्योभन्दा पनि गम्भीर पक्ष के छ भने कुनै सार्वभौम सत्ता सम्पन्न देशले त्यहाँको प्रधानमन्त्री वा राष्ट्रपतिले आफ्नो क्षेत्रीय भौगोलिक सार्वभौम सत्ताभन्दा बाहिरबाट मन्त्री परिषदको बैठक गर्न मिल्छ कि मिल्दैन, यो कुरा गम्भीर कुरा हो। आजकलको प्रविधिको माध्यम छ भन्दैमा मन्त्री परिषदको बैठक गर्न मिल्दैन। सार्वभौम सत्तासँग गाँसे आउने विषयलाई यसरी हल्का रूपमा कसले किन के कारणले ग्रहण गरेको हो, यो मेरो पनि अध्ययन अनुसन्धानको विषय बनेको छ।
गोपनीयताको जुन प्रश्न छ त्यो चाहिँ अति नै संवेदनशील भएको कारणले गर्दा नै मैले यहाँलाई यो प्रश्न तेर्साएको हुँ। प्रधानमन्त्रीलाई एडभाइस रङ भयो?
म यो सल्लाहलाई कसरी लिन्छु भने त्यो लिने व्यक्तिमा निर्भर हुन्छ। म कुनै ठाउँमा त्यसको प्रमुख व्यक्ति भएर म आफू काम गर्छु भने त्यसको जिम्मेवारी स्वयं मैले लिनुपर्छ र मैले त्यो पाइला चाल्नुभन्दा अगाडि मैले चाल्ने पाइला मेरो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, मेरो देशको जनताको स्वाभिमानको विषयलाई कति प्रभावित गर्छ र मैले जुन कानुनबाट, संविधानबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा त्यसले कति प्रभाव पार्छ भन्ने कुराप्रति स्वयं जिम्मेवार र संवेदनशील हुनुपर्छ। अब भन्नेले त जे पनि सल्लाह दिन सक्दछन्।
यो पछिल्लो परिवर्तन मुलुकले प्राप्त गरिसकेपछि एकैछिन आत्मामा हात राखेर हेरौँ, प्रत्येक राजनीतिज्ञको वैयक्तिक जीवन कबाट एउटा सर्टन ठाउँमा एलिभेट भएको छ, जीवनशैली एलिभेट भएको छ, अनुहार पहिरन परिवर्तन भएको छ, त्यसले उकालो लागेको छ। यो सबै चिज प्राप्त गरिसकेपछि राजनीति कर्म नै मेरो जीवन पर्यन्त मैले गर्नुपर्ने धर्म हो भनेर बारम्बार मुलुकको संविधान छुँदै शपथ खाएका यस्ता मूर्धन्य व्यक्तिहरूको नेतृत्वबाट मुलुकले पायो चाहिँ के? यो मलाई अन्यथा नलिनुहोस्, यो भिजुअली देखिएको, भिजुअली चाहिँ नि महसुस गरिएको एउटा अब्जर्भेसन।
राजनीतिक परिवर्तन र जनाधिकारको दृष्टिकोणबाट हेर्नुहुन्छ भने नेपालमा अभूतपूर्व परिवर्तनहरू भए, उल्लेखनीय परिवर्तनहरू अवश्य पनि भए, तर त्यो परिवर्तनलाई सकारात्मक दिशामा लैजाने, जनताको आकाङ्क्षा अनुरूप लैजाने, तपाईँले जुन कुरातर्फ सङ्केत गर्नुभयो, व्यक्तिको वैयक्तिक जीवनमा के परिवर्तन हुन्छ, उसले कति सुविधा हासिल गर्छ भन्ने दृष्टिकोणबाट होइन। उसले देशलाई विगतको बाह्य दबाब थियो भने त्यसबाट मुक्त गर्नलाई कति काम गर्यो, साधन स्रोत आफ्नो देशको हितमा उपयोग गर्नु भएको थिएन, उपयोग गर्न सकेको थिएन भने कतिको उपयोग भयो, संसारका सामु कूटनीतिक दृष्टिकोणबाट या त्यो देशको राष्ट्रिय दृष्टिकोणबाट उसको स्वाभिमान, उसको छवि कस्तो थियो, त्यो धुमिल थियो भने त्यो कति उज्यालो भयो, जनताहरूमा असन्तुष्टि, निराशा, बेरोजगारी यस्तो थियो भने त्यो कति मात्रामा त्यसको समाधान भयो। यो दृष्टिकोणबाट हेर्ने हो भने निसन्देह नै धेरै काम गर्न बाँकी छ र धेरै त्रुटि कमीहरू देखिएका छन्।
अब पार्टीभित्रको एक्सपिरियन्स, यतिको लामो अनुभव, कन्ट्रिब्युसनका आधारमा जुन किसिमको एकीकरण, पार्टी एकीकरणको चाहिँ नि अगेन ब्याकड्रपमा भएका यस्ता किसिमका फेरबदलले पार्टी एकीकरण कतै गल्ती त भएन भन्ने एकजना अध्यक्षको एउटा अपुष्ट किसिमको अभिव्यक्ति ले कस्तो सम्बन्ध राख्दछ?
होइन, उहाँले भन्नुभएको कुरा त्यस्तो पार्टी एकीकरण भएर गल्ती नै भयो भन्ने जस्तो त मलाई लागेन। उहाँहरूको त्यो हेर्दा म अहिले पार्टी एकीकरणको कुरामा कुनै त्रुटि भयो गर्नुहुन्थेन जस्तो निष्कर्षमा म छैन। त्यो देशको एउटा शक्तिलाई देशभक्तिपूर्ण, जनमुखी, जनताको अधिकारलाई बलियो बनाउने दिशातर्फ लैजानुपर्छ भन्ने मान्यतामा आधारित भएर एकता भएको थियो। मैले त्यति बेला जुन समर्थन गरेँ त्यही मान्यतामा समर्थन गरेको हुँ। तर त्यो घोषित नीतिभन्दा अन्यथा गएर 3 महिनामा एकीकरण हुन्छ भनेको कुरा 18 महिनासम्म नगर्ने, त्यो कुरालाई प्राथमिकता राखेर पर्याप्त समय नदिने प्रकारका गतिविधि भएपछि र थुप्रै कार्यकर्ताहरू जिम्मेवारी विहीन हुने, निर्णयहरू तत्सम्बन्धमा धेरै विलम्ब गरेर हुने भएपछि त्यसप्रति अलिकति आशंका, अलिकति असन्तुष्टि त उत्पन्न हुने नै भयो नि।
सहज छैन पार्टीभित्र उच्च तहका कार्यकर्ताहरूको मनोबल। त्यसो भए
होइन, हामीले जुन कुरालाई त्यति बेला सोचेर पार्टी एकीकरण गरेका थियौँ तदनुकूल त गएन नै, त्यसमा मलाई भन्न कुनै हिचकिचाहट छैन। त्यो तदनुकूल नगइसकेपछि त्यसबाट उत्पन्न परिणामले कार्यकर्ता पङ्क्तिमा एक प्रकारको अन्यल, एक प्रकारको संशय उत्पन्न गर्यो नै। तर हालैका दिनहरूमा एकीकरणको सन्दर्भमा भएका केही निर्णयहरूले त्यसमा केही सहजता त ल्याएको छ, तर त्योले अझ पूर्णता पाउन बाँकी छ।